Hey everyone, good morning, welcome or welcome back to my channel Sneha Vlog। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ सरस्वती पूजा, अनि हामी चाहिँ नुहाउन भनेर उठेको छौँ बाहिर। तपाईँहरूलाई म हेराइदिन्छु कति जाडो छ। My God, कस्तो चिसो छ। अनि हामीलाई चाहिँ अब नुहाउनु पर्छ। सो गाइज, अब हामी चाहिँ जङ्गलको भ्यू तपाईँहरूलाई हेराउँछौँ। अनि हामी चाहिँ नुहाउँछौँ। ल गाइज, यति जाडो छ। सो गाइज, यहाँ चाहिँ यति धेरै जाडो छ, यस्तो सबै धुइसो लगाइरहेछ, जाडो छ। मैले चाहिँ टोपी पनि लगाएको छैन। अनि अब चाहिँ म गएको नुहाउन। सो गाइज, मैले चाहिँ नुहाइसकेँ। यति जाडो थियो कि गाइज, तपाईँहरूले सोच्नु नै हुँदैन, त्यति जाडो थियो। अनि मैले नुहाएँ, त्यही नै ठुलो कुरा हो नि गाइज, यति बिहान बिहानै नुहाउनु त। अनि मैले चाहिँ नुहाइसकेँ। अनि जाडो भएर बाहिर हेराइदिन्छु नि तपाईँहरूलाई। मलाई चाहिँ अब लुगाहरू मात्र लगाउनु छ। लुगाहरू पनि मिलाएर मैले राखिसकेको थिएँ अस्ति नै। अनि म चाहिँ अब साथीलाई मेसेज गर्छु, अनि अब चाहिँ अनि त्यसपछि चाहिँ म लुगा लगाउँछु। सो गाइज, अब चाहिँ म लुगा लगाउँछु। तपाईँहरूलाई म मेरो लुगा हेराउँछु ल। त्यो मैले अस्ति नै लगाएकै थिएँ, त्यही लुगा लगाउँछु। अब चाहिँ तपाईँहरूलाई म हेराउँछु कस्तो छ गाइस। म चाहिँ अब लिएर आउँछु ल। सो गाइस, मैले चाहिँ यो भेस्ट लगाइसकेँ। मेरो मम्मीको यसमा पनि राम्रो देखिन्छ, तर म यो लगाउँछु। गाइस, कस्तो लाग्दैछु त म? देखाउन मिलेन हौ, अब यसरी नै देखाइदिनु। सो गाइस, अब यसको माथि चाहिँ म लगाउँछु ज्याकेट।
सो गाइस, यो चाहिँ मेरो स्कुल जाँदै गरेको भिडियो हो। अनि हामी चाहिँ स्कुल जाँदै थियौँ। मैले चाहिँ भोइस कभर नै गरेँ।
बुनिया दियो भने त लिने, त्यतिकै माग्न जाने। म त दुइटा लिन्छु। त्यत्तिकै लिँदा त त्यतिकै पैसा दिएको। अन्त हामी चाहिँ गाइस यहाँ स्कुल पुग्न आँटिसक्यौँ। सो गाइज, अब हामी चाहिँ दिक्क लागेर म चाहिँ अब पानी खान आएको हो। एकदम दिक्क लाग्छ गाइज, त्यति छिटो आउनु चाहिँ किन भन्नु होइन। यता हिजो यस्तो छ, हिजोको भ्लग हेरिस्?
सुनाएको भए पो थाहा।
हेरिस्? हिजोको
के गर्नु त्यहाँ खिचडी पकाउनु गयो।
सो गाइज, हामी चाहिँ यहाँ छौँ, पूजा गर्न जान। पूजा गर्न जान आँटेको। ओइ, भिडियो बनाइदिनु ल। पक्का कस्तो यार।
पहिला त माग्ने दुईटा प्रसाद, अनि म पनि माग्दिनँ त दुईवटा लिन्छस्।
भिडियो बन्दैछ। ए हुँदैन, म काट मिसहरू। यसरी बनाइदिनु।
अरे। सो गाइज, यति बेला चाहिँ हामी पूजा गर्नलाई लागेको थियौँ। अनि हामी चाहिँ पूजा गरेर एकदमै छिटो घर जाने पनि पर्ने थियो।
हामी बुनिया खाँदैछौँ। बुनिया पनि धेरै छ गाइज, घरमा लगिदिनु कि आफै खानु? सो गाइज, अब चाहिँ हामी जाँदैछौँ घर। यो सरस्वती पूजा त सबैभन्दा नराम्रो नै भयो, न खान पाइने केही। दुनियाँ पनि यति धेरै छ, धेरै धेरै धेरै।
सो गाइज, हामीले चाहिँ सोचेको थियौँ स्केटिङ खेल्न पनि जान्छौँ भनेर, त्यतिखेरै सोचेको थियौँ, बट हामी गएनौँ। हाम्रो प्लान जति पनि प्लान बनायौँ भने अनसक्सेसफुल नै हुन्छ गाइज।
सो गाइज, म चाहिँ मामालाई जान आँटेको त्यसैले।
सो गाइज, म चाहिँ मेरो फुपूसँग विराट चोकबाट आएर चाहिँ मामालाई जान आँटेको थिएँ। म कपाल कोर्दै गर्दा मेरो बहिनीले चाहिँ बङ्कु भैया भनेर मलाई हेराउँदै थिए। सो गाइज, अनि हामी चाहिँ सफारीमा चढेर चाहिँ लाग्यौँ। म, बहिनी अनि मेरो मम्मी चाहिँ मामालयतिर लाग्यौँ। सो गाइज, यो चाहिँ पचामतिरको बाटो हो, त्यसैले यो चाहिँ पिच छ। न त गाइज, मेरो मामालयतिरको बाटो हेर्दा त तपाईँहरू कहाँ नर्कमा आएको जस्तो लाग्थ्यो गाइज। सो यो चाहिँ पचामको। सो गाइज, हामी चाहिँ पचामको श्री जनता माध्यमिक विद्यालय पुगिसकेको थियौँ। सो गाइज, चाहिँ पुगेर चाहिँ पेस्ट्री त खानु नै पर्यो। अनि पेस्ट्री चाहिँ मैले किनेँ, मेरो पैसाले किनेको हो। अनि म चाहिँ पेस्ट्री खाँदै थिएँ। अनि म चाहिँ खाँदै गएँ गाइज। अनि यहाँ हेर्न सक्नुहुनेछ समोसा, जिलेबी। गाइज, म चाहिँ मामाला आएँ भने चाहिँ यो ठाउँ त जान्छु नै, किनभने my favourite guys. खेल्नको लागि यति मजा, म चाहिँ कुद्दै जाँदै थिएँ, एकैचोटि तल पुगेँ। अनि यो चाहिँ मेरो हजुरआमा हजुरबुवाको सानो करेसाबारी, यहीँबाट चाहिँ बेच्नुहुन्छ सब्जीहरू। सो गाइज, तपाईँहरूलाई चाहिँ म यहाँ हेराउँछु ल गाइज, हेर्दै जानु। म चाहिँ त्यतिकै जाँदै थिएँ, खुट्टा मजा मात्र लागेको थिएँ। च्यान च्यान guys, this is a pond. यो चाहिँ पोखरी हो। पोन्ट भन्नाले पनि यहाँ चाहिँ नुहाउँदैनन्, पहिला चाहिँ नुहाउँथ्यो मान्छेहरू, अहिले चाहिँ नुहाउँदैनन्। सो मामालामा मलाई सब थोक थाहा छ। उता चाहिँ पहाड, उता अर्कै गाउँ थियो अनि यता अर्कै गाउँ छ। सो गाइस, यो चाहिँ कस्तो पिसफुल क्या, पछाडि चाहिँ इग्नोर हानिदिनु होला। यहाँ चाहिँ एकदम पिसफुल। त्यस्तै गर्दा मलाई भोक पनि लागिसकेको थियो। अनि यहाँ चाहिँ मासु, चाना अनि आलु अनि भातसँग चाहिँ म खाँदै थिएँ। सो गाइस, हामीले चाहिँ यही खान गएको थियौँ। यसको नाम चाहिँ पुवा हो, एकदम पानीपुरी जस्तै फुलेको थियो।
पानीपुरी पुवा
I don't know guys, हाम्रोतिर चाहिँ यस्तो पाक्दैन।
या यता या न
यो चाहिँ मेरो हजुरआमाको घरतिरै पाक्छ, मामालयतिरै पाक्छ।
एनी या न भिडियोमा त्यति।
सो गाइस, म चाहिँ घर अघि आइसकेको, सफारीमा आएको। अनि मैले चाहिँ भ्लग चाहिँ बनाइनँ त्यतिखेर, अहिले बनाउँदैछु। राति त भएको छैन कि, 7 चाहिँ बज्यो होला। अनि कति बज्यो? भर्खर 5 बजेर 5 मिनट हुँदैछ गाइस। म त 7-8 बजिसक्यो भन्दै थिएँ, 5 बजेर 5 मिनट भएको छ गाइस। सो गाइस, तपाईँहरूले मेरो भोइस सुन्नुहुँदैछ, सुन्नुहुँदै छैन भने सरी है गाइस, किनभने यहाँ गाउँमै कीर्तन हुँदैछ नि त गाइस। भोलि चाहिँ हामी यहाँ खान पनि जान्छौँ, किनभने बोलाउनु भएको छ नि त। नबोलाएको भए पो नजाँदा हुन्थ्यो, बोलाउनु भएको छ नि त, अब त जानु परिहाल्यो। सो यो दुईवटा कुरा भन्नको लागि चाहिँ मैले भ्लग बनाएको थिएँ। सो I hope guys, तपाईँहरूलाई मेरो आजको भ्लग राम्रो लाग्यो होला। तपाईँहरूले मेरो आजको भ्लग हेरेर धेरै इन्जोय गर्नुभयो होला। अब भेट्नुपर्छ भोलिको भ्लग। आज चाहिँ त्यस्तो खास केही पनि गर्न चाहिँ पाइनँ, यता र उता डुलेँ म। आज एकछिन पनि म बसेको छैन, अहिले भर्खर बसेको। सो गाइस, तपाईँहरूलाई सबैजनालाई बाई, आजको लागि यति नै, बाई।